काठमाडौँ महानगरपालिकाकै आदेश मानेर हामीले तपाईँको एग्रिमेन्ट गरेर ट्याक्स तिरेर इन्जिनियर स्ट्रक्चर आइडिया सबै गराएर सबै देखाएर उहाँकै मान्छे गरेर फोटो खिचेर सबै गरेर लिएर आएर हामीले उहाँसँग स्वीकृति लिएर भोट राख्यौँ। भोट राखिसकेपछि एक वर्ष हामीले ट्याक्सतिर अगाडि बढिसकेको अवस्था थियो र 81 बालेन सरकार जब आइसकेपछि उहाँले सिधै यो डिजिटल बोर्ड हटाउनुपर्छ भन्ने उहाँको उर्दी आयो। उर्दी आइसकेपछि हामीले के भन्यो भने हामी यो सिस्टमबाट बसेर यो बोर्ड हाल्न आएका हौँ, हामी त्यसरी आएका होइनौँ। हामीले काठमाडौँ महानगरपालिकालाई ट्याक्स तिरेर बकाइदा र स्वीकृति लिएर राखेको छौँ भन्दाखेरि काठमाडौँ महानगरपालिका पनि होइन हटाउनुपर्छ भन्नुभयो। त्यस पश्चात हामी अदालत गयौँ। अदालत गइसकेपछि हामीलाई अदालतले के भनिदिनु भयो भनेदेखि सुरुमा चाहिँ हामीलाई अन्तिम आदेश दिनुभयो, पछि पुनः पाठमा चाहिँ उहाँले के भन्नुभयो भने डिजिटल बोर्ड व्यवसायलाई चाहिँ सुनवाई गर्ने मौका दिएर उहाँहरूको मिल्ने नमिल्ने हेरेर ट्याक्स दिएर राख्न दिनु होला भनेर उच्च अदालतले हजुरको आदेश दियो। त्यो आदेशलाई उहाँले कार्यान्वयन गर्नु भएन, मान्नु भएन। नमानिकन उहाँले के गर्नु, आफू खुसी चुप लगाएर बस्नुभयो। हामी ट्याक्स दिनुहोस् प्लिज भन्ने गयौँ, उहाँ ट्याक्स हामी लिँदैनौँ, ट्याक्स लिँदैनौँ भन्नुभयो, ट्याक्स लिन मान्नु भएन। हामीले हुलाक मार्फत कतिचोटि चेक र तपाईँको चिठी पठाएको छौँ, हाम्रो ट्याक्स बुझिदिनुहोस्, हाम्रो ट्याक्स बुझिदिनुहोस् भनेर पठाएको छौँ। उहाँले नलिकन बस्नुभयो, नलिकन बस्नुभयो, उहाँहरूले के गर्छ के हामीलाई थाहा छैन। पछि फेरि एकाएक उहाँले आइसकेपछि उहाँले के भन्नुभयो, हटाउनु पऱ्यो भने हाम्रो बोर्ड जबरजस्ती आउनुभयो। जबरजस्ती आएपछि हामी फेरि मुद्दा हाल्न गयौँ। मुद्दा हालेपछि हामी उत्प्रेषणको मुद्दा हाल्यौँ। उत्प्रेषणको मुद्दा हालिसकेपछि उहाँहरूले फेरि चुप लगाएर बस्नुभयो। उहाँले उत्प्रेषणको मुद्दा पनि त्यही भन्नुभयो कि तपाईँहरूले यी व्यवसायहरूलाई विस्थापित गर्न पाउनुहुन्न, उहाँहरूले तपाईँहरूसँग स्वीकृति लिएर राखेको चिज हो, उहाँहरूले करोडौँ करोड लगानी गरेर गर्नुभएका चिजहरूलाई चाहिँ तपाईँहरूले हटाउन पाउनुहुन्न, यसलाई व्यवस्थित गर्नुहोस् तपाईँहरू भनेर उहाँहरूले भनिसके। अदालतले आदेश दिइसकेपछि उहाँहरूले चाहिँ के भन्नुभयो कि हुन्छ हामी गर्छौँ भन्नुभयो, तर उहाँहरूले त्यसलाई मान्नु भएन, गर्नु भएन। पछि आएर 81 उहाँले के गर्नुभयो फेरि भनेदेखि बिचमा आएर अहिले आएर फेरि उहाँले हटाउन लाग्दाखेरि हामी उत्प्रेषणको मुद्दामा गयौँ। उत्प्रेषणबाट पनि अहिले चाहिँ आएर तपाईँको चाहिँ अपहेलनामा हामी गएको छौँ। बिचमा आएर उहाँहरूले फेरि हामीलाई आक्रमण गर्नुभयो, अपहेलनामा गयौँ। अपहेलनामा मुद्दा हालेर हामी अगाडि बढिराखेको अवस्था छ। हामीलाई असोज 27 गतेको पेशी तोकेको छ। तपाईँको असोज 27 गतेको हामीलाई पेशी तोक्नु भएको छ काठमाडौँ उच्च अदालतले। र त्यो पेशी हुँदाहुँदै पनि उहाँले हामीसँग स्टन्ट हुँदाहुँदै अन्तिम आदेश हुँदाहुँदै उहाँले के गर्नु भनेदेखि अहिले सरकारको जुन यो स्थिति यो जुन भइरहेको छ यो अवस्थामा मौका छ तर उहाँले के गर्नु भने हाम्रा काठमाडौँ महानगरपालिका नगर प्रहरी एसएसपी राजनाथ पाण्डेज्यूले चाहिँ उहाँले के गर्नु भयो भने यो मौकालाई छोपेर हाम्रो बोर्डहरू सबै हाल्न आउन थाल्नुभयो। अब अर्को कुरो हामीलाई कुनै जानकारी छैन, जस्तै सुन्धाराको बोर्ड बिना जानकारी उहाँले आएर जबरजस्ती आफ्नो सिपाहीहरूलाई लगाएर खोलेर लानुभएको छ। र यसै गरेर वर्ल्ड ट्रेड सेन्टर लगायतका धेरै ठाउँमा उहाँले छिटो खोल छिटो खोल छिटो खोल भनेर धम्की दिएको दिए हुनुहुन्छ। र हामी के भन्छौँ, हामीले के भनेको पनि ठिक छ, हामी तपाईँहरूले भनेको कुराहरू मान्न तयार छौँ, नमानेका छैनौँ, हामी खोल्छौँ। यदि कानुनले जे भन्छ हामी त्यो पक्षमा हिँड्छौँ। कानुन त कानुनी राज्य हो, कानुन त मान्नुपर्छ नि हामीले। उहाँले हामी यस्ता स्टेट सर्भिसमा मान्दैनौँ, हामीलाई हुँदैन, छैन, मान्ने छैन भन्नुभयो राजनाथ पाण्डेज्यूले। मैले के भनेर तपाईँलाई भन्छु भने हिजो काठमाडौँ महानगरपालिकाले उहाँले निर्माण गर्दाखेरि त्यही उच्च अदालतको स्टडी ल्याएर आज उहाँले जागिर खान मिल्छ भने हामीले यही उच्च अदालतको स्टडीले डिजिटल बोर्ड चलाउनु किन नपाउनु, पाउने किन नपाउनु भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि हामीले त्यो पनि भनेको छैनौँ कि हामीले चलाउँछौँ भनेर जिद्दी गरेको छैनौँ। हाम्रो जुन म्याद दिएको छ नि, हामीलाई टाइम दिएको छ नि, हामीलाई पेशीको सुन्नु मौका दिएको छ, हामीले 27 गते पेशी छ हाम्रो। 27 गते पछि महानगरपालिका नेपाल सरकारले जुन राख्दैनौँ होइन भने हामी व्यवसायीहरूको व्यवसायमाथि यतिसम्म जुन अन्याय गरिएको छ नि काठमाडौँ महानगरपालिकाले, तपाईँहरू मिडियाले पनि यति बुझिदिनुहोस्, यति बोलिदिनुहोस्, तपाईँ सबैलाई थाहा भएकै कुरा जहाँ जहिले छ सबैलाई थाहा भएकै कुराहरू। त्यस कारणले गर्दाखेरि विविध कुराहरू छ। टेक्निकल पाटोबारे पनि तपाईँलाई के कसो हो भन्ने कुराहरू हामी इन्जिनियर पनि हामी साथी लिएर आएको छौँ। कतिले आँखा खायो, कतिले के खायो, कतिले के खायो, कतिले के खायो भन्नुभयो, आफ्नो आफ्नो सोचाइ हो होइन हुन्न। अब कतिले आँखा खान्छ, कतिले एक्सिडेन्ट गराउँछ भन्नुभयो, ती कुरा विविध कुराहरू छन्। हामी 3 घन्टा बसेर एउटा फिल्म हलमा चाहिँ त्यहाँ गएर फिल्ममा आँखा केही हुँदैन, 3 सेकेन्ड हेर्दा झिलिक्कै आँखा भयो। अनि यो ड्राइभरले गाडी चलाउँछ आकाशतिर हेरिरहेछ, त्यो त आइनामा भन्दा कति माथि बसेको बोर्ड छ, त्यस्तो हेर्नु पऱ्यो नि पहिले। ती कुरा एनालाइसिस गराएको छैन यो नगरपालिकाका मान्छेहरूले, या कसले भनौँ। अब नगरपालिकाका मान्छेहरूलाई दोष्नुभन्दा पनि मैले चाहिँ के भन्छु भनेदेखि अब हामीमाथि के गिला सिकुवा छ उहाँहरूलाई थाहा छैन, I don't know. हामी व्यवसायमाथि उहाँले गर्न चाहेको के हो र हामीले जुन लगानी गरेको छौँ त्यो लगानी हामीलाई सिक्योर गरिदिनु भने हामी बोर्ड पनि राख्दैनौँ। ल ठिक छ, हामी चाहिँदैन, हाम्रो लगानी उहाँहरूले वापस दिनुहुन्छ भने हाम्रो आफ्नो जरुरी छैन। काठमाडौँ महानगरपालिका अहिले भरे हामी जिम्मा लगाएर हिँड्छौँ, हामीलाई चाहिँदैन, उहाँहरू गर्नु।
तर हाम्रो त लगानी भएको छ, करोडौँ करोड लगानी भएको छ। कति साथीहरूले घर खेत बेचेर हामी कति ब्याङ्कमा लोन लिएर हालेको चिजहरू छ। यी कुराहरूलाई बुझ्नुपर्छ कि पर्दैन? हिजो चाहिँ राख्न आइदियो भने आह्वान गर्ने, अनि राखिसकेपछि अनि त भोलि एक वर्ष बित्न बित्तिकै त निक्लेर जाइहाल भन्ने कि एक वर्षमा यो निस्किने, एक वर्षमा तपाईँको कमाउन सक्ने पैसा हो, यत्रो करोडौँ करोड पैसा एक वर्षमा कमिन्छ, पुर्ताल हुन्छ? हुँदैन नि। हामीले कैयौँ वर्ष लागेर पुर्ताल गर्नुपर्छ, त्यो लगानी गरेर हामीले उठाउनुपर्छ। उहाँहरूले यस्तो तरिकाले हामीलाई गर्नुभएको छ। उहाँहरूको कहिले ट्याक्स तिर्न आएन भन्नुभएको छ, कहिले झ्याल थुनियो भन्नुभएको छ, कहिले ढोका थुनियो भन्नुभएको छ। एउटै कुराको स्टेबल छैन उहाँहरू, के कारणले भएको भन्ने छैन उहाँहरूलाई। कहिले झ्याल थुन्यो भनेको छ, कहिले ट्याक्स तिर्न आएन भनेको छ, कहिले ढोका थुनियो भनेको छ, कहिले आँखा खायो भनेको छ। ए हो चाहिँ के विज्ञप्ति हुनु पऱ्यो नि त। त्यसमा हामीले कसरी त्यसलाई मिलाउने के गर्ने त्यो त हामी सबै गरिहाल्छौँ नि। यो बिचमा अर्को कुरा हेर्नुहोस्, यी सबै कुरा हुँदा हुँदै पनि हाम्रो काठमाडौँ महानगरपालिकाको इन्जिनियर सन्तोष पाण्डेज्यूले गएर के भन्नु भने 9वटा बोर्ड हाल्न मिल्ने अरू नमिल्ने यस्तो यस्तो भयो हुँदाखेरिको अवस्थामा उहाँले गएर के भन्नु भनेदेखि यो मिलाउनुपर्छ, यो मिलाएर तपाईँले हाल्न पाउनुहुन्छ, structure analysis, engineer structure analysis के के गर्नु उहाँले भन्नुभयो। त्यही अनुसारले हामीले सबै थोक गऱ्यौँ। त्यो गरिसकिसकेपछि त्यो ल्याएर हामी पेस गऱ्यौँ। पेस गरिसकेपछि हाम्रो त्यो सुनवाई पनि भएको छैन अहिलेसम्म। त्यो हामी पेस गरेपछि उहाँले ल ठिक छ हामी गर्दैछौँ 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 भन्दै हामीलाई अहिलेसम्म उहाँले तानिराख्नुभयो। जब यो सरकारको यस्तो यो आयो अहिले उलटपलट आउने बित्तिकै उहाँले यस्तो मौका छोप्नु कि अब जे गर्छु मैले नै गर्छु भनेर अहिले सिधै गएर हाम्रो सुन्धारा अवस्थित यो डिजिटल बोर्ड उहाँले कसैलाई नभनिकन थाहै नदिकन उहाँले आएर खोल्न थाल्नु भएछ। हामीले नगरपट्टि बोर्ड खोल्दैछ है भनेर घरपट्टि भनेपछि हामी आएर उहाँलाई भन्यौँ कि हामीसँग हेर्नुहोस् स्टे अर्डर छ, अन्तिम आदेश छ, तपाईँ यस्तो नगर्नुहोस्, हामीसँग यस्तो छ, हामीलाई मतलब छैन, हामीले यो कुरा हामीलाई मतलब छैन, तपाईँ हाकिमसँग कुरा गर्नुहोस् भन्नु। हाकिमलाई भन्दा हाकिमले के हुन्छ, तपाईँले ट्याक्स तिर्नु भएको थियो, ट्याक्स नतिरेको भएदेखि यता साथीहरू हामी ट्याक्स तिरेको को छ साथीहरू ल्याउनुहोस् त, अरू पनि तिरिरहेको छ यहाँ छ, ट्याक्स तिरेको पनि तपाईँलाई उपलब्ध गराउँछु। यी विविध कार्यहरूले नगरपालिकाले यो दुःख दिएको अवस्था छ हामीलाई। त्यसैले तपाईँ यसको बारेमा तपाईँहरूलाई केही सोध्न, केही बुझ्न, यो जुन बोर्डको बारेमा केही बुझ्न मन छ भनेदेखि यसको बारेमा भनौँ न अब प्राविधिक सम्बन्धी सबै जानकारी दिनको लागि म किशोरजीलाई यहाँ बोलाउँछु। किशोरजी एकचोटि उहाँहरूलाई जवाब दिनुहोस्, उहाँले के के सोध्नुहुन्छ उसको जवाब दिनुहोस्।
त्यो गरौँ रन बन्द गर।
सबै सञ्चारकर्मीमा नमस्कार छ मेरो पहिला त भडासहरू पहिला पोख्न चाहन्छु, टेक्निकल कुरा गर्नुभन्दा नि है, जुन कुरा मलाई चित्त बुझिरहेको छैन, महानगर जुन हस्तक्षेप गर्न खोजिरहेको छ हाम्रो यो डिजिटल स्क्रिनलाई, हजुरहरूको के छ त्यो फ्लोरमा ओपन गर्नेछु। टेक्निकल कुराहरू हजुरहरूले मलाई राख्दा हुन्छ, म भन्नेवाला छु त्यो कुराहरू सबै हजुरलाई फ्लोर ओपन गरेर है। पहिलो प्रश्न त म हजुरहरूलाई नै राख्न खोज्छु है। के प्रश्न भन्दाखेरि विकसित देश, विकास उन्मुख देशहरूमा हरेक ठाउँमा यहाँ भएका सञ्चारकर्मीहरू पुग्नु भएको होला मेरो विचारमा जहाँसम्म लाग्छ होइन। हरेक ठाउँमा हजुरहरू जाँदाखेरि यस्ता चिजहरू हजुरहरूले देख्नुभएको छ, नदेख्नु भएको छैन भन्दैन, जो पनि पुग्नु भएको होला, कुनै न कुनै देश पुग्नु भएको छ, यो छ नि हरेक सिटीमा हुन्छ, हरेक बाटोमै हुन्छ। यो हुने चिजै चोक चोकमा हुने चिज हो, जुन जङ्सन हुन्छ, चारवटा जङ्सन हुने चिजमै राखेर व्यापार गर्ने चिज हो यो चिज है। अब महानगरले चाहिँ यो चिजलाई हरेकचोटि हस्तक्षेप गर्छ। कुन ताका हस्तक्षेप गर्छ भन्दाखेरि जहिले पनि यो दसैँको ताका जब जब आउँछ, जुन बेला चाहिँ हाम्रो व्यापार थप्साउने बेला हुन्छ, जुन बेला हरेक कम्पनीले सेल्स आफ्नो बढाउनको लागि प्रमोट गर्छ, ब्रान्ड जुन ऊ गर्छ, त्यही बेला हस्तक्षेप भइरहेको छ जहिले। 3 वर्ष लगातार हाम्रो दसैँकै बेलामा हस्तक्षेप भइरहेको छ यो कुरो चाहिँ है। यो कुरो हजुरहरूलाई मैले भनेँ है। अर्को कुरो भनेको हामी महानगरमा धेरैचोटि गयौँ, ढोका ढकढकाउनलाई धेरैचोटि गयौँ, मेयर साहबलाई नि भेट्ने कोसिस हामीले धेरै पहल गऱ्यौँ, धेरैचोटि 3 वर्षको अन्तरालमा हामीले धेरैचोटि पहल गऱ्यौँ, तर अहिलेसम्म हामी उहाँ एउटा जनप्रतिनिधि भएको हिसाबले होइन, हामीलाई भेट्न उहाँ खोज्नु नै हुन्न कि यो रिलेटेड कुरामा उहाँ हामीसँग भेट्ने वातावरणै छैन कि। अब हजुरको हाम्रो स्वकीय सचिवजीले बाहिरबाट उहाँ भेट्न खोज्नु भएको छैन भन्ने यस्ता कुराहरू आउँछ होइन। 3 वर्षको अन्तरालमा हामी कतिचोटि चाहिँ उहाँ भाटा यस्तो प्रस्ताव लिएर जाने, एकचोटि बसौँ, नेगोसिएसन गरौँ, टेबल टक गरौँ, यसमा सच्याउनु पर्ने चिज छ भने सच्याउँ। किन अहिलेको जमाना भनेकै डिजिटलको जमाना चाहिँ सबै हजुरहरू सबैलाई थाहा भएकै कुरा हो है। अब यस्तो भइसक्यो जुन फ्री अफ स्पिचको कुरा आइरहेको छ, हामीले आफ्नो जनप्रतिनिधिलाई मेरो कुरा राख्न पाउँदिनँ भने यो त हाम्रो सरकारको विषय भएन कि, यो त के भयो भने अब यो महानगरको के हो यो कुरा हामी बुझ्नै सकेको छैनौँ अहिलेसम्म है। अनि अर्को कुरा भन्नुपर्दाखेरि यो जुन हाम्रो स्क्रिनको अनुगमनलाई आउनुभयो हाम्रो जीवन सर लगायत सन्तोष पाण्डे सरहरू आउनुभयो, हेर्नुभयो, उहाँहरूले जुन हामीलाई दिएको स्वीकृतिको कागज छ, सुरुमा जुन स्वीकृतिको कागज दिएको थियो त्यो स्वीकृतिको कागजको बुँदाहरू छन्, त्यहाँ 10-12वटा बुँदा छन्।
त्यो बुँदामा कुनै स्क्रिनलाई पनि त्यो बुँदामा परेको छैन कि उहाँहरूले अरू नै कारण देखाएर नहुने नहुने भनेर दिनुभएको छ, 9वटा बाहेक अरू स्क्रिनहरूको केसमा है। पछि उहाँहरू फेरि अनुगमनमा आउनुभयो, फेरि आउनुभयो, हामीले चित्त नबुझेर निवेदन दिइसकेपछि फेरि अनुगमनमा आउनुभयो। अनुगमनमा आइसकेपछि उहाँहरूले ल यो चिज सकाउनु, हामी यो गर्छौँ भन्नुभयो, हामीले निवेदन दियौँ, उहाँहरूले त्यसको रिपोर्ट पनि दिनुभयो होइन। त्यो अहिले हामीले अदालतमा पनि बुझाइसकेका छौँ, त्यो अदालतमा विचाराधीन नै छ अहिले, त्यो चलि नै रहेको छ होइन, मुद्दा चलि नै रहेको छ होइन। अब यस्तो सिचुएसनमा यो अलिकति हाम्रो राजु पाण्डे सरबाट चाहिँ अलिकति जबरजस्ती नै उ गर्न खोजिएको देख्यो क्या, व्यापारीलाई जबरजस्ती नै लाद्नै खोजेको जस्तो देखियो कि यो चाहिँ। यसरी चाहिँ हुँदैन भने हाम्रो यो हजुरहरूलाई यो जुन हामीले भनेको कुराहरू जे छ यथार्थ नै पुऱ्याइदिनु होला। मेरो भनाइ त्यति हो। अब टेक्निकल पार्टमा हजुरहरूलाई केही क्वेसनहरू छ, यो स्क्रिनले के गर्छ कस्तो गर्छ भन्ने कुरा केही छ भने म फ्लोर ओपन गरिदिन्छु, हजुरहरूले मलाई क्वेसन राख्न सक्नुहुन्छ, म त्यसको उत्तर दिनु भइहाल्छ। जुन त्यो ट्राफिकलाई असर परिरहेछ भन्ने जुन कुरा आइरहेछ होइन, यो कुरा सबभन्दा फर्स्टमा हामी मुद्दा जाने बेला आएको कुरा पनि यही नै हो, हजुरले भनेकै टपिक हो, मेन कुरा नै यही हो है। यो कुरा भनेको हामीले यो चिज कस्तो ठाउँमा राखेको छौँ भन्ने कुरा उहाँहरूले बुझ्नु नै भएको छैन कि। हामीले गाडी हुर्केर जाने ठाउँमा हामीले स्क्रिन कसैले पनि राखेको छैन। हेर्नुहोस् है, तपाईँले काठमाडौँ अधिराज्यभरि हेर्नुहोस्, कुनै स्क्रिन पनि तपाईँ स्पिडमा जाँदाखेरि हेर्ने स्क्रिन कुनै ठाउँमा पनि छैन। जहाँ पनि छ चोक नै छ। चोक भनेको हजुरको जाम हुने एरिया हो, मान्नुहुन्छ हजुरले। जाम भएको बेला उसले क्षणिक समयलाई हेर्ने हो, जाम हुँदा 20 सेकेन्ड 30 सेकेन्ड हुँदा त्यो रोकेको बेला उसले हेरेछ, हेरेपछि ऊ त जामबाट सर्ट क्रस हुने चिज हो यो कुरा है। यो कुरालाई उहाँहरूले इस्यु पनि बनाइराख्नु भएको छ है, यसले असर गरिरहेको छ भन्छ। त्यो असर गरेछ भने रिपोर्टमा ल्याइदिनुहोस् नि त, यो कुराले र ट्राफिकबाट ल्याइदिनुहोस्, यो असर परिरहेछ भन्ने कुराहरू ल्याइदिनुहोस्, यस्तो एक्सिडेन्ट भएको छ भन्ने केसहरू ल्याइदिनुहोस्, स्क्रिन हेरेरै मेरो एक्सिडेन्ट भएको केस ल्याइदिनुहोस् भन्ने कुरा हामीले उहाँहरूलाई भनेको छौँ। उहाँहरूको त्यो कुनै पनि रिपोर्ट आएको छैन यस्तो कुराहरू हजुरले भनेको क्वेसनमा है। अब उहाँहरूको जुन दिएको बुँदाहरू छ, 10-12 बुँदाहरू स्वीकृति दिँदाखेरिको बुँदाहरू छ, त्यो बुँदाहरूमा कसैले झ्याल छोपेको भन्नुभएको छ, सिम्पल इस्युहरू उहाँहरूले निकाल्नु भएको छ कि झ्याल छोपेको भन्नुभएको छ है। अब यो चिज राख्ने भनेको नै सेन्टर पोइन्टमा राख्ने, जुन ठाउँमा घर हुन्छ। अब त्यहाँ त हाम्रो काठमाडौँ एरियामा कुनै ठाउँमा खाली जग्गा छैन, चोकमा खाली ठाउँमा उठाएर राख्नुलाई हरेक ठाउँमा हजुरको त घरै छन्, घर भइसकेपछि हामीले राखेको घरैमा हो, घरमा झ्याल नभएको घर भन्ने हुँदै हुँदैन, ड्यामै भित्ता भन्ने त हुँदै हुँदैन हजुरको चोकमा होइन। यही नै हो हजुरको भन्नुभएको क्वेसनको एन्सर।